आम दर्शकवृन्दहरूमा नमस्कार छ। हामी आज यस्ता व्यक्तित्वसँग भेट्न गइरहेका छौँ कि हाल उहाँका मुभी लगायत सिरियल त उहाँ गरिराख्नै भएको छ र आम दर्शकले त उहाँको फेसलाई चिन्नुहुन्छ र नचिन्नुभएका आम दर्शकहरूले पनि उहाँले चाहिँ आफ्नो अहिले गतिविधि के कस्तो भइरहेछ र के कस्तो यसको बारेमा गरेर हुनुहुन्छ, हामी उहाँकै मुखबाट जान्छौँ। सर्वप्रथम नमस्कार, एसके मिडियामा हजुरलाई स्वागत छ।
नमस्कार। हजुरले मलाई यो एसके मिडियामा चाहिँ तपाईँले यो बोल्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुरेन्द्र सर।
हजुर
के भने अब यो चाहिँ आज चाहिँ हाम्रो एउटा डकुमेन्ट्री भन्ने चाहिँ हाम्रो यो सुरज सरले चाहिँ यहाँ डकुमेन्ट्रीको लागि बोलाउनु भयो।
हजुर
हाम्रो यो विभिन्न नयाँ साथीहरू रहेछन्, नयाँ साथीहरूसँग पनि काम गर्न पाउँदा मलाई खुसी नै लागेको छ।
हजुर हजुर।
तैपनि आजसम्म मैले कुनै पनि यस्तो क्यारेक्टर त गरेको थिइनँ, तैपनि आज चाहिँ मैले एउटा चाहिँ दलितको क्यारेक्टर गरेको छु। दलितको क्यारेक्टर गरेर मलाई
दलितको क्यारेक्टर भन्दाखेरि अब हजुर त यत्रो सिरियल यत्रो कतिपयलाई सिकाउने पनि होइन, अब यो रोल पाएँ मैले भनेर तपाईँ के खिन्नता लिनुभएको के हो?
होइन किन त छैन। मलाई त यो कस्तो हुन्छ भने यो कलाकार लाइनमा आफूले गरेको चाहिँ यो चाहिँ भनौँ न आफूले गरेको चाहिँ एक्टिङ अभिनय चाहिँ जुन जुन गर्न पाएँ भने मलाई राम्रो। त्यही पनि यो अहिले देशको प्रति यो प्रतिथि यो देशको चाहिँ ऊ अनुसार होइन चाहिँ देशमा चाहिँ कस्तो भने विभिन्न मान्छेहरूले चाहिँ विभिन्न ठुला बडा भनेर चाहिँ दलित अथवा चाहिँ तामाङ अब भयो चाहिँ नि मगर राई लिम्बू यसरी चाहिँ विभिन्न भनेर चाहिँ यसरी चाहिँ नि जातीय चाहिँ नि उ गरिराखेका छन्, जातीय राज्य मागिरहेका छन् होइन।
हजुर
तर यो जातीय राज्य मागेकोमा चाहिँ मलाई चाहिँ सबै एकै हुन् जस्तो लाग्छ क्या मलाई। तर रगत त चाहिँ दलितको पनि रातै हो, छेत्री बाहुनको पनि सबैको रातै हो होइन, गैर दलितहरूको पनि रातै हो भनेर म भन्न चाहन्छु। तर सबैलाई कस्तो हुन्छ भने यो चाहिँ सन्देशमूलक डकुमेन्ट्री जस्तो लाग्यो मलाई। कस्तो हुन्छ भने एउटा चाहिँ नि ठुलै ठुलो सानो केही पनि छैन, सबै एकै हो भनेर चाहिँ नि सबै यहाँ चलाउन खोजेको जस्तो लाग्यो। तर यो चलाउन खोजेको चाहिँ धेरै राम्रो हो, तर यसमा चाहिँ कुनै पनि ठुलो सानो जात हुँदैन जस्तो मलाई लाग्छ, सबै एकै हुन्। तर भगवान्को पालामा पनि भगवान् गीतामा पनि के भन्ने छ भने श्रीकृष्ण भगवान्ले के भन्नुभएको छ भने विराट स्वरूप गरेर चाहिँ नि हे मानव हो, तिमीहरूमा चाहिँ कुनै पनि जाति त हुँदैन, 600 यो धरतीमा 600 करोड जीव जन्तु छ, सबै 600 करोड जीव जन्तु पनि सबैमा मै छु भनेर भन्दा भने पनि जुन चाहिँ ब्राह्मणको जातिले चाहिँ जुन मन्दिरको पुजारी बनेर चाहिँ जुन चाहिँ अझ भनौँ न चाहिँ एउटा कुनै यो चाहिँ चारवटा वेद मध्येमा पनि वेद पनि कसैलाई पढ्न नदिकन, वेद कसैलाई पढ्न नदिकन आफैले मात्रै पढ्ने, तर जुन विभिन्न मानव जातिहरूलाई सबैलाई पढ्न सिकाएर आएको भए अहिलेसम्म यस्तो हुने थिएन जस्तो मलाई लाग्छ। अनि जुन चाहिँ जुन जुन धर्म मुस्लिम धर्महरू पनि हामी सबै एकै हो भनेर उनीहरू एक भएर गएका छन्। जस्तो कि अहिले मुस्लिम चाहिँ झन् तपाईँको चाहिँ क्रिस्चियन धर्ममा पनि क्रिस्चियन धर्मले के भन्छ, हाम्रो मण्डलीभित्र हामी सबै तपाईँहरू एउटै हातको चाहिँ परिवार हो, हामी एउटै परिवार हो, एउटै फ्यामिली हो, एउटै मण्डलाभित्र बसेर हामी काम गर्छौँ। उनीहरूले पनि त्यसो भन्दा त्यही भएर दलित जातिहरू चाहिँ सबै त्यसमा गएको छन्। किनभनेदेखि यसमा पनि चाहिँ म भन्छु नि कुनै पनि चाहिँ यो धर्म अनि त्यहाँबाट कुनै पनि पार्टी हुन्छ नि, काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी भनेर मान्छेहरू विभिन्न पार्टीमा पनि चाहिँ उठेर चाहिँ कुनै अध्यक्ष सदस्य उठ्न पाएन, मैले जितिनँ भने, तर त्यो जितिनँ भने कोही रिसाउँछ नि, त्यो रिसाएको जस्तै यो धर्म पनि त्यस्तै हो। तर त्यसमा चाहिँ कस्तो हुन्छ, सबै एकै हो भनेर चाहिँ हामी चाहिँ नरिसाइकन सब हामी एक हो, हामीले चाहिँ जनताको लागि हो, हामी जनतालाई बनाउनुपर्छ भनेर यो नेताहरूले त्यसरी बुझ्नुपर्ने हो। यो चाहिँ यो शब्दहरूमा पनि सबैले चाहिँ हामीले यस्तो उस्तो भनेर भन्नुभन्दा सबैलाई एक हो। यो हिमाल पहाड तराई तिन दिन छैन नेपालमा, त्यो देखिन छैन, तर पनि भगवान् पशुपतिनाथको चाहिँ देश हो यो। यो देशमा बसेर चाहिँ नि सबैले चाहिँ हामीले सनातन धर्म मान्दै गरे हामी सबै एक एउटै आमा नेपाल आमाको छोराछोरी हौँ, हामी एउटै आमाको सन्तान हौँ। मानव भनेको कस्तो भने मानव बिउ सबैमा मिल्छ, जस्तो कि मकै धान जस्तो चाहिँ फरक फरक होइन, जस्तो गाई बाख्राको जात गाई बाख्रा भैँसीहरूको जात पनि फरक छ। अब चाहिँ तपाईँ भनौँ न एक किसिम तपाईँ बुझ्नु नि सुनेन। अब जस्तो कि चाहिँ एउटा गाईलाई चाहिँ राँगो लाउँदाखेरि चाहिँ त्यो बिउ मिल्छ त मिल्दैन नि।
मिल्दैन,
मान्छेमा त चाहिँ जस्तो कि चाहिँ नि के छ त भन्दाखेरि मान्छेमा त चाहिँ नि ठुलो जातको चाहिँ छोरी चाहिँ सानै जातले ल्याएर बिहा गरेर बिउ त मिलिरहेको छ नि होइन, पाउने त एउटै सन्तान हो नि।
छ छ छ हो त,
तैपनि यहाँ मान्छेहरूले चाहिँ त्यो बुझ्दैनन् कि यस्ता कुराहरू नबुझ्नुको कारण यो सन्देश चाहिँ सबैमा जाओस्, तर सबैजना हामी एक हौँ भनेर चाहिँ ठुल्ठुला चाहिँ म हो चाहिँ वेद पढेर म यहाँ ठुलो भएको छु भन्छ नि त, वेदले त्यसो भन्दैन।
हजुर
कुनै पनि कुलदेवताले पनि चाहिँ कुनै भन्छन्, मैले पनि सुनेको छु गाउँ गाउँमा, म पनि दलितहरूको घरमा जाँदाखेरि म चाहिँ ए त यसरी नछौ उस्तो नछौ भन्थेँ पहिला पहिला, तर म त्यस्तो ठान्दिनँ, म त जुठो पनि खाइदिन्छु सँगै बसेर, म सबै मिलेर राम्रै गरेर हिँड्छु, तर त्यस्तो मलाई केही छैन अहिलेसम्म होइन। तर कसैले पनि त्यस्तो चाहिँ यताउति भनेर चाहिँ त्यो भन्छन् भनेदेखि म चाहिँ तपाईँहरू दलित भए पनि हामी पनि दलित समानै हो भनेर म चाहिँ हिँड्छु होइन। तर त्यो उनीहरूलाई पनि चित्त दुखाउने काम म गर्दिनँ। तर चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ ठुलो ठुला चाहिँ जुन ब्राह्मणहरू बनेर चाहिँ ए गरेर चाहिँ यो वेद पढ्न हुँदैन, हाम्रो कुलगुरुमा छिराउन हुँदैन भन्ने यो चाहिँ सबै मूर्खता हो जस्तो मलाई लागिरहेको छ। उहाँहरूले पनि कुलगुरुमा छिराएर सबै चाहिँ वेद पढ्न दिने, यता धर्मकर्मको चाहिँ कुरा सबैलाई सिकाउने, नेपालदेखि लिएर विश्वमा सबै फैलाउनुतिर लाग्यो भने हाम्रो पनि यो सनातन धर्मदेखि लिएर भगवान् पशुपतिनाथको चाहिँ राम्रो चाहिँ यो भएर चाहिँ यो नेपाल चाहिँ पशुपतिनाथ बुद्धको भूमि पनि नेपाल भनेर चिनाउनको लागि संसारै चिनाएर आयो नेपालको जस्तो मान्छे परिवार मिलेको कोही पनि रहन्छ भने विश्व पनि एउटा चाहिँ अगाडि बढेर पनि उनीहरू पनि हामीसँग चाहिँ कहिले पनि कहिले पनि उ गर्न सक्ने, हामीले उन विश्वको सबैलाई झुकाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुरको भनाइ हामी दुईटा मात्रै जात छौँ भन्न खोज्नुभयो, महिला पुरुष होइन त? अब अन्य
हाम्रो भनाइमा चाहिँ कस्तो छ भने महिला पुरुष मात्रै जात हो, तर महिला पुरुष मात्रै भन्न पनि यसरी कस्तो हुन्छ भने एउटा हाम्रो भगवान्को पालादेखि एउटा भगवान् चाहिँ नि भनौँ न गीतामा चाहिँ एउटा ब्रह्माण्डमा सारा चाहिँ ब्रह्मा परमात्माले एउटा खटाएर पठाइदिनु भएको छ। एउटा दिदी बहिनी आमा बुवा भाइ बहिनी नाता सबै नाता पनि छन्, तर हिन्दू जोडे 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 जोडेर बनाइदिनु पनि भएको होइन, तर मानव सृष्टि चाहिँ उहाँबाट त्यसरी भएर आयो।
सबै नाता जोडेर पठाइदिनु भएको छ। हजुर
तर यहाँ आएर चाहिँ फेरि त्यहाँ अब चाहिँ मानवलाई बाँच्नको लागि पनि एउटा आधार चाहिँ हुनुपर्छ। एउटा कुल कुटुम्बमा कुलदेवता मान्दाखेरि आफ्नो छोरी अर्कोसित गएर कुल के अरे कुटुम्ब हुने, अर्काको छोरी आफूसित ल्याएर कुलमा मिल्ने भनेर चाहिँ यसरी चाहिँ बनाइदिनु भएको हो। तर पनि मुसलमानभित्र त यस्तो छैन, काकाको छोरी, फुपूको छोरी, दाईको छोरी, भाइको छोरी यिनीहरूकोमा चाहिँ सबै एउटै परिवार हो भनेर चल्दो रहेछ। अब त्यो यस्तो विभिन्न छन् यस्ताहरू। अब चाहिँ भनौँ न चाहिँ क्रिस्चियन इसाई धर्मभित्र पनि तर यस्तो रहेन चाहिँ यिनीहरू पनि यिनीहरूलाई झन् जुठै चल्दैन भन्छन् होइन। एउटै मण्डलीमा बस्ने हाम्रो जुठो लाग्दैन, यता चाहिँ मान्छे मरेर आइसकेपछि पनि उनीहरूको जुठो लाग्दैन। हाम्रो हिन्दूमा चाहिँ एकदम राम्रो छ नि त, एउटा मित मरे पनि जुठो बार्नुपर्ने, एउटा कुनै पनि बाटो हिँड्ने एउटा मित्रता साथी मरे पनि एक छाक बार्नुपर्ने होइन। तर यो चाहिँ धेरै राम्रो हो। तर एउटा सबैलाई दिदी बहिनी यता सब मानेको छ। एउटा कुलदेवताको पूजा भनेको कस्तो भने सबै दाजुभाइ चाहिँ एउटा बिछोडेर बसेर चाहिँ एकदम चाहिँ दुखाइ पाएर चाहिँ झगडा झै झगडा गरेर रिसमा छन्, धन सम्पत्तिको लागि लोभ लालच गरिरहेको छन् भने पनि कुलदेवताको आज पूजा छ है भनेपछि सबैजना आएर त्यहाँ मिलिमत हुन्छ होइन। अब बाबुआमाको चाहिँ कुनै क्रिया काज गर्नु पऱ्यो भने पनि दाजुभाइ नमिलिकन सम्पत्तिको लागि चाहिँ ए पुरा यता र उता गरेर चाहिँ बसिरहेको छन् भने तँलाई मार्छु तँलाई काट्छु भनेको छन् भने तर बाबुआमा क्रिया गर्ने ठाउँ त एकै ठाउँ मिल्नु परेन हो। यो भनेको हिन्दू धर्म भनेको कस्तो भने सबैलाई मिलाउने, तर हिन्दू भनेर चाहिँ नजाउँ, सनातन धर्म भनेको चाहिँ कस्तो भने सबैलाई मिलाउने तर सबैलाई राम्रो गर्ने चाहिँ नि मलाई धर्म हो। तर चाहिँ यहाँनिर चाहिँ कुनै चाहिँ धर्म जातीय हुँदैन, अनि कुनै धर्मबाट पनि विभाजन गरेर चाहिँ यस्तो धर्म हाम्रो ठुलो धर्म यो सानो धर्म भनेर त्यो पनि भन्नु मिल्दैन। अनि एक चाहिँ नि कस्तो हुन्छ भने पशुपतिनाथको देशमा बसेर म यस्तो हुँ भनेर चाहिँ त्यो भन्न पनि मिल्दैन यहाँ, नत्र भने नेपालमा जन्मिन्थेन होला नि त होइन। अरूको चाहिँ देखासिकी गर्ने हो, नेपालमा जन्मिन्थेन होला जस्तो मलाई लाग्छ।
हजुर सर।
जब नेपालमै बसेर त्यो चाहिँ अरूको देखासिकी गर्ने मान्छे त्यो चाहिँ मानवको स्वरूप होइन भनेर म भन्न चाहन्छु।
हस्, यसमा हाम्रो अमूल्य सिन दिनुभएका उहाँ चर्चित नै हुनुहुन्छ। धर्मको लागि यति प्रचार भयो कि आज हामीले उहाँले गर्नुभएको दलितको एउटा रोल थियो, त्यसले गर्दाखेरि हामीले यो धर्म सम्बन्धी पुरै आयौँ। यसमा मेल खान गएछ भने अन्यथा नलानु, हाम्रो यो काल्पनिक मात्रै हो। हाम्रो लागि सर अमूल्य समय दिनुभयो, एसके मिडियालाई तपाईँको यो अमूल्य समय हामी आभारी छौँ। हेरिरहने दर्शकहरूलाई मैले चाहिँ अझ एउटा यस्तो छोटो केही एउटा जनचेतनामूलक जस्तो यो सिरियलको बारेमा बताइदिनु न, छोटो मिठो चाहिँ।
अब हजुर हजुर हजुर, तपाईँले पनि फेरि पनि बोल्न मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। किनभने हाम्रो एसके मिडियालाई पनि धन्यवाद। अब छोटो जनचेतना चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई जुन चाहिँ यो चाहिँ अहिले मैले खेलिरहेको रोलबाट पनि मलाई यस्तो भने म आर्टिस्ट भएपछि मैले जुन रोल दियो त्यही खेल्नै पर्ने हुन्छ।
हजुर सर।
अनि खेलिसकेपछि मलाई पनि यो चाहिँ कस्तो सन्देशमूलक जाओस्, अझै पनि योभन्दा पनि राम्रो बन्दै आओस्, अझ ठुलो ठुलो मिमी ठुलो ठुलो डाइरेक्टरहरूको पनि कानमा पुगोस् यो सन्देशमूलक चाहिँ। यो देशमा चाहिँ यस्तो कुनै जाति त हुँदैन, कुनै चाहिँ मानव हुँदैन, कुनै पनि ठाउँमा साउथ गरिब धनी हुँदैन, गरिब चाहिँ दलित कोटा होइन गरिब कोटा निकाल्न पर्छ भनेर चाहिँ अझ यो फिल्महरू पनि बनाओस् होइन। बनाएर चाहिँ यो धर्म चाहिँ धर्ममा पनि चाहिँ यो धर्म त्यो धर्म, म चाहिँ यो धर्म माने म ठुलो त यहाँ आउनु हुँदैन भने त्यो भन्ने होइन। ल भनौँ न चाहिँ दलितले नै बनाएको चाहिँ म मन्दिरमा गएर चाहिँ जुन चाहिँ ठुला जातिहरू पूजा गर्ने, उसैले बनाएको चाहिँ नि त्यहाँनिर पैतालादेखि शिरसम्मको चाहिँ छुलीदेखि दुनियाँ लाउने होइन, लाएर पछि लास्टमा गएर चाहिँ उसलाई नै सानो बनाउने, यो चाहिँ उनीहरू चाहिँ तल्लो हुन् जस्तो मलाई लाग्छ।
हजुर।
तर त्यसरी चाहिँ त्यो जसले चाहिँ त्यसरी बोल्छ उही तल्लो भनेर मलाई लाग्छ। तर यसमा चाहिँ सबै एकै हुन् भनेर हामी जाउँ। तर यसै सिरियल पनि सन्देशमूलक गएको कारण हुनाले गर्दाखेरि मलाई खुसी लागेको छ। सबैहरूलाई चाहिँ कुनै पनि अन्यथा कुनै चाहिँ हामीले कुनै बोलेर चाहिँ केही अलिक मिस्टेक हुनु गएको छ भने पनि त्यसमा क्षमा प्रार्थी गरिदिनु होला भन्दै र आम दर्शकहरूले बुझेर चाहिँ यसलाई चाहिँ के कस्तो छ भनेर एकचोटि कमेन्ट पनि गरिदिनु होला भन्दै एसके मिडियालाई पनि धन्यवाद दिँदै ल ल अहिले चाहिँ हस्त नमस्कार भन्न चाहन्छु।
हस्, हाम्रो एसके मिडियालाई अमूल्य समय दिनुभयो, समयको लागि आभारी छौँ। र उहाँका मुभी लगायत सिरियल, उहाँको युट्युब च्यानल पनि छ र उहाँ विगत लामो समयदेखि गायक पनि हो र इन्डस्ट्रीमा धेरै त्याग तपस्या गरिसक्नु भएको र आम दर्शकलाई इन्टरटेनमेन्ट मनोरञ्जन पनि दिइरहने उहाँको फेस हो।
गायक पनि हो।
कतिपय दर्शकहरूले दिनु चिन्नै नै भएको छ, मैले अगाडि नै भनिहालेँ। हाम्रो लागि अमूल्य समय दिनुभयो झाँक्री सर, धन्यवाद।
हस्त नमस्कार।
हस्, धन्यवाद।
हस्त नमस्कार।